आमन्त्रित तथा सङ्घका साथीभाइ, आमन्त्रित सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, हाम्रो यस आज हुन गइरहेको नवौँ वार्षिक उत्सव तथा पाँचौँ अधिवेशन, तमु पेलु सङ्घको अधिवेशन हुन गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। आज तपाईँहरूको सहयोग, तपाईँहरूको विश्वास, तपाईँहरूको मायाले तमु पेलु सङ्घ नवौँ वर्षमा प्रवेश गरी आफ्नो कलकल हुँदो 22 फुलमा परिणत हुन गइरहेको छ, जुन फुलले सुवास र बासना अवश्य दिन्छ भन्ने मलाई लागिरहेको छ।
कार्यक्रमका प्रमुख अतिथि श्री इन्द्रबहादुर गुरुङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यू, पार्षद सदस्यज्यूहरू, पत्रकारज्यूहरू र पेलु सङ्घका प्रमुख सल्लाहकारज्यूहरू साथै कार्यकारिणीका सदस्य साथीहरू र तमु पेलु सङ्घका माङ्गी आमा समूहका अध्यक्षज्यू तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण इष्टमित्रज्यूहरू, महिला तथा सज्जनवृन्दमा तमु पेलु संघ हङकङको तर्फदेखि साथै मेरो तर्फदेखि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदछु। र यस सङ्घका पाँचौँ अधिवेशन तथा नवौँ वार्षिक उत्सवमा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत गर्दै र हाम्रो कार्यकालमा विभिन्न कमजोरी भयो होलान्, गल्ती भयो होलान्, त्यसमा क्षमा चाहन्छु। र अन्तमा तमु पेलु संघ हङकङको पाँचौँ अधिवेशन तथा नवौँ वार्षिक उत्सवको सफलताको कामना गर्दै फेरि पनि यहाँहरूलाई स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय पेलु संघ।
कार्यक्रम उद्घाटन।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, तमु पेलु सङ्घ हङकङका आमा समूहका अध्यक्षज्यू, आमा समूह, यस संस्थाका कार्यकारिणी सदस्यज्यूहरू लगायत मिडिया साथीहरू, यस तमु पेलु सङ्घ हङकङको संवाददाता लुकाजी तमुज्यू, मिडिया पार्टनर JPSK.com proprietor Laxman तमु तथा कृष्णकुमार तमुज्यू लगायत उपस्थित सम्पूर्ण हाम्रो तमु पेलु सङ्घ हङकङका बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आजको हाम्रो यस तमु पेलु सङ्घ हङकङको पाँचौँ अधिवेशन तथा नवौँ वार्षिक उत्सव कार्यक्रममा तपाईँहरूले हाम्रो यस कार्यक्रमलाई सम्झेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमलाई सफलताको साथ सम्पन्न गर्न उपस्थित भइदिनु भएकोमा हामी यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो नवौँ वार्षिक उत्सव तथा पाँचौँ अधिवेशन भइरहेको छ। यसमा हाम्रो सम्पूर्ण साथीहरू मिलेर अवश्य पनि हाम्रो यस कार्यक्रमलाई सफलताको साथ सम्पन्न हुनेछ भन्ने मेरो आशा राख्दै उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि म धन्यवाद दिँदै मेरो शब्द हेर्न चाहन्छु। धन्यवाद।
भित्रका हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमस्कार। र आजको यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यसै तमु पेलु सङ्घका सल्लाहकारज्यूहरू आयोजक साथीहरू र दिदीबहिनीहरू, सम्पूर्ण हङकङका मिडिया बन्धुहरू, तमु पेलु के चिज हो भन्ने मैले भन्ने केही छैन, मभन्दा बुद्धिजीवी तपाईँहरू छ। त्यसकारणले हामी तमु पेलुलाई बाहिर कसैले पनि विफलको कुराहरू नगरिदिनुहोस्। यो जन्मदेखि लिएर जीवराजको साथमा जानुसम्म हामीलाई चाहिने यो तमु पेलु सङ्घ हो मेरो विचारमा। त यो चिजलाई तमु पेलुलाई हामी कसरी अगाडि बढाउनुपर्छ। म यो सङ्घमा मेम्बर नभए तापनि म ब्याक सपोर्ट, आर्थिक सहयोग हरेक चिजमा म तयारै छु। मलाई खुसी छ जतिखेर पनि अध्यक्षज्यू सोम भाइले हरेक टाइम हरेक पार्नु मलाई मान सम्मान गरिराखेकै छ। तमु पेलु सङ्घलाई हृदयदेखि नै न यसरी नै अगाडि बढोस्। सक्दो इन्डियन एक्स गोर्खाको तर्फबाट पनि आर्थिक सहयोग, भौतिक सहयोग पाउने नै छ। आउने कार्य समिति कुनै पनि दाजुभाइ दिदीबहिनीहरू उठ्छ, त्यसलाई योभन्दा राम्रो गरेर अगाडि जाओस्।
तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यस तमु पेलु सङ्घको पाँचौँ अधिवेशन तथा नौौँ वार्षिक उत्सव कार्यक्रम यहाँहरूको सफल रहोस् भन्ने कामना गर्दछु। र पाँचौँ अधिवेशनमा एकदमै चुस्त, सक्रिय, सही निर्णय गर्ने एकदमै सक्रिय व्यक्तिहरूको पदाधिकारीहरू आओस् भन्ने कामना गर्दछु। र हङकङवासी तमुहरूले भविष्यमा अहिले चुनिएका जुन पदाधिकारी हुनुहुन्छ उहाँहरूबाट एकदमै चुस्त पदाधिकारी चुनिएर हङकङवासी सम्पूर्ण तमुहरूले एउटै थलोमा लोसार मनाउन पाओस् भन्ने कामना गर्दछु मैले तमु टोइला हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै तमु पेलु सङ्घ हङकङको पाँचौँ अधिवेशन तथा नौौँ वार्षिक उत्सव कार्यक्रम सफल रहोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
पूर्वका साथीहरूले भनिसक्नु भएको छ। आज देशमा सङ्घीयताको चटारो चलेको छ। हामी हाम्रो देशबाट साह्रै टाढा रहेर पनि सङ्घीयता के हो, राज्यको पुनर्संरचना के हो भन्ने कुरामा तपाईँ हामी हङकङमा रहेका साथीभाइहरूको बिचमा अलिकति अन्यल छ। हुन त अलिअलि पत्र पत्रिका मार्फत, अलिअलि साथीभाइसँग सोधखोज गरेर अलिअलि जानकारी त हङकङमा रहनुभएका सम्पूर्ण साथीहरूले लिइराख्नु भएको छ जस्तो मलाई लाग्छ। तर यो बिचमा मैले भन्नुपर्दा मैले जानेको दुई शब्द म यहाँ भन्न चाहन्छु। आज 2062-63 सालको जनआन्दोलन पश्चात नेपालमा राज्यको पुनर्संरचना र सङ्घीयताको बारेमा जुन टटकारो रूप अगाडि आएको छ, सङ्घीयता आफैमा नराम्रो कुरा होइन, मलाई लाग्छ। राज्यको पुनर्संरचना हुनुपर्छ, त्यो पनि मलाई राम्रो लाग्छ। तर जाति जातिको बिचमा, धर्म धर्मको बिचमा, लिङ्ग लिङ्गको बिचमा राज्यलाई चिरा चिरामा बाँडिन हुँदैन कि भन्ने आवाज आइरहेको छ। आज देशमा पहिचानको आधारमा, सामर्थ्यको आधारमा राज्यलाई पुनर्संरचना गरिनुपर्छ भन्ने मागहरू उठिरहेको छ। तपाईँ हामी अहिले यहाँ बसेका साथीहरू भलै भन्नुपर्दा हामी तमुवान प्रदेशको भन्छौँ हो, हामी गण्डकी अञ्चलको जुन तमुहरूको बाहुल्य क्षेत्रबाट आज सात समुद्र पारी हङकङमा आएर बसिरहेका छौँ। हामी यो मञ्चबाट के भन्न चाहन्छौँ भने हो, हामी तमुहरूको, हामी गुरुङहरूको पहिचान होस्, त्यहाँ हामी गुरुङहरूको अस्तित्व रहोस्, यो कुरामा हामी सदैव सचेत रहनुपर्छ। न कि हामी यो नभनौँ कि त्यहाँ केवल गुरुङले बाहेक त्यहाँ अरूले कसैले सत्ता हात पार्न नपाओस्, त्यस्तो कुरा हामीले कल्पना गर्न हुँदैन। यदि हामीले तमुवान हाम्रो, हामी तमु मात्रै त्यहाँको हो भन्न लाग्यो भने त्यहाँ विखण्डन हुन्छ। आज भन्ने हो भने गण्डकी प्रदेशमा हामी केवल 27% गुरुङहरू छौँ, 73% अरू जनजाति अरू जातिहरू बसिरहेको छ। हो, यदि तमुवान बनाइयो भने के दुःख हुन्छ त भन्दा हामी अल्पमतले बहुमतमाथि शासन गरिरहेको हुन्छ। जहाँ अल्पमतले बहुमतमाथि शासन गर्छ त्यहाँ पक्कै पनि विभेद हुन्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने, मेरो आफ्नो विचार के छ भने, हो हामी गुरुङहरूको पहिचान हुनुपर्छ, त्यहाँ हाम्रो भाषा, संस्कृति, धर्म, रीतिरिवाज र परम्पराको जगेर्ना हुनुपर्छ।
जहाँसम्म तमु पेलु सङ्घको कुरा छ, हामीहरू मानिसहरू सबै जन्मदाखेरि जीव मात्रै हो। हामी जन्मन्छौँ त्यति बेला खालि जीव मात्रै हुन्छ, एउटा जन्तु मात्रै हो। हामीलाई हाम्रो धर्म, संस्कृति, संस्कारले बल्ल गुरुङ बनाउने हो, लिम्बू बनाउने हो, मगर बनाउने हो, राई बनाउने हो। जन्माउँदा सबै हामी जीव हो। यस कारणले यो हाम्रो जुन धर्म संस्कृति छ यसलाई जोगाउँदै अझै अगाडि विकास गर्दै पुर्याउन यो सङ्गठन, यो सङ्घ अझै क्रियाशील रहनेछ। र म एउटा कामदार क्षेत्रको मानिस, मैले मेरै किसिमको समस्या, मेरै किसिमको चरित्रको कुराहरू गर्छु। हुन त हङकङमा हामी सबै एउटा चाहिँ गरी खाने कामदार क्षेत्रका मानिस छौँ। त्यस कारणले म के आह्वान गर्दछु यहाँहरूलाई भने, हामी कामदारहरूको जबसम्म यो संसारमा समाजवाद आउँदैन हाम्रो भन्नु पनि केही छैन। मजदुरहरूको समाजवादको नेतृत्व गर्ने पनि हामी मजदुर नै हो र समाजवाद नआएसम्म हाम्रो भन्नु केही छैन। यस कारणले यो चाहिँ आन्दोलनमा विश्वभरिका मजदुरहरू लागि परेका छन्, हामी पनि लागि परेका छौँ। अझै यहाँहरूलाई धेरैभन्दा धेरै हाम्रो युनियनमा आबद्ध हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अन्तमा जसरी आजका दिनसम्ममा युनियन र पेलु सङ्घको जुन चाहिँ हार्दिकता, न्यानो सम्बन्ध जसरी रहिआएको थियो, भविष्यमा आउने नयाँ नेतृत्वले अझै यसलाई उचाइ दिँदै अझै क्रियाशील बनाउँदै र सङ्घ आफै पनि धेरै सशक्त र सफल हुँदै र आफ्नो उद्देश्यमा अगाडि बढोस् भन्ने मनोकामना, शुभकामना व्यक्त गर्दै म युनियनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
साथै आमा, बुवा, दाजुभाइ, दिदीबहिनी तथा भाइ बहिनीहरू, म स्यार्लो तमु पेलु सङ्घको तर्फबाट यहाँलाई र यस तमु पेलु सङ्घ हङकङलाई धेरैभन्दा धेरै माया गर्छु र यहाँहरूको प्रगतिको कामना गर्दछु। र अब यहाँहरूलाई कतिपय परिचय दिउँ भन्दा पनि अब नदिउँ भन्दा पनि होइन, म छोटो तपाईँहरूलाई परिचय दिन्छु मेरो होइन। मेरो घर पूर्व मेची ताप्लेजुङ जिल्लामा पर्छ र पेलु सङ्घको छत्रछाया पहिले पनि थियो र अहिले पनि जीवित छ र भविष्यमा पनि जीवित रहनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु म। त्यसैले अहिले पेलु सङ्घ हङकङमा गठन भएको 8 वर्ष पुरा पुगेर 9 वर्षमा लागेछ ख्याल ख्यालमा। त्यसैले म पनि यहाँहरूको पछि पछि आउँदैछु र यहाँहरूले पनि मलाई हातेमालो गरेर तान्दै हुनुहुन्छ। म कुनै ठाउँमा अल्झिन्छु र पनि तान्न छोड्नु भएको छैन र त्यसको लागि पनि पेलु सङ्घ हङकङलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसैले पूर्वीय नेपालमा अहिले धेरै ठुलो कोइबोहरू निर्माण भएको छ, धेरै पज्यौँ घ्यापीहरू उत्पादन गरिएको छ। तर हाम्रो केन्द्रीय कार्यालय पोखराबाट नै सबै कुराहरू भइरहेछ, ठुलोभन्दा ठुलो सहयोगहरू भइरहेछ। हाम्रो जिल्लाबाट र विभिन्न पूर्वको जिल्लाबाट धेरैभन्दा धेरै पज्यौँ घ्यापीहरू त्यहाँ पढ्न अध्ययन गर्न आएर गाउँ फर्किएर उहाँहरूले कामहरू सञ्चालन गरिरहेछ अहिले। र पहिलाको भन्दा 75% कामकाजहरू चाहिँ बढेर गएको छ।
यसको लागि तमु पेलु संघ केन्द्रीय कार्यालय पोखरालाई पनि मेरो तर्फबाट र स्यार्लो तमु पेलु सङ्घको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा आत्मविश्वास छु। र अन्त्यमा यहाँहरूलाई स्यार्लो पेलु तमु संघ पूर्वी नेपालबाट यस गर्मीकै समय भए पनि यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँदछु। यति भन्दै मेरो दुई शब्द यहीँ थन्को लगाउँछु। धन्यवाद। जय पेलु।
धन्यवाद स्यार्लो तमु पेलु सङ्घ सदस्य।
यस कार्यक्रमका अध्यक्ष महोदय र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र तमु पेलु सङ्घ का कार्यकारिणी सदस्यज्यूहरू, अनि त्यस्तै सल्लाहकार ज्यूहरू अनि पत्रकार साथीहरू, आज यस तमु पेलु सङ्घको पाँचौँ अधिवेशन र नवौँ वार्षिक उत्सवको उपलक्ष्यमा यस कार्यकारिणी यस सञ्चालक यस तमु पेलु सङ्घका प्रमुख अतिथि बनाएर यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। र काम गर्ने क्रममा मलाई यो संसारको एउटा कुनामा पुर्यायो, जुन चाहिँ संसार यो दक्षिणी गोलार्धको एउटा कुनामा पुर्यायो, त्यो हो न्युजिल्यान्ड। त्यहाँ पुग्दा मैले एउटा त्यहाँको आदिवासी जनजातिको अवस्था मैले अलिकता हेर्ने मौका पाएँ। त्यहाँको आदिवासी जनजातिको त्यो रीतिरिवाज हेर्ने मौका पाउँदा मलाई आफ्नै हाम्रो नेपालीहरूको र हाम्रो विशेष गरेर गुरुङहरू, हामी आदिवासी जनजातिको बारेमा मलाई पनि झझल्को आउन थाल्यो। मसँग काम गर्ने साथीहरूमा त्यहाँ माउरी जाति भनेको त्यहाँको आदिवासीहरू, त्यहाँका माउरीहरू त्यस्तै 50 इयर्स, यो 50 वर्षको उमेरको साथीहरूसँग मेरो काम गर्ने जमर्को भयो, काम गर्ने साथमा काम गर्ने भयो र उनीहरूले पनि म पनि यो संस्कार र संस्कृतिको बारेमा निकै चासो लिने मान्छे भएको कारणले गर्दाखेरि ती माउरीहरूको संस्कार र संस्कृतिको बारेमा पनि मैले जान्ने मौका पाएँ र मैले चासो लिएको कारणले हो। गोराहरूले राज्य गर्नुभन्दा अगाडि गोराहरूले त्यहाँ राज्य त्यहाँ त्यो उपनिवेश गर्ने अवस्थामा त्यहाँको माउरी जातिहरूलाई त्यहाँको भाषा बोल्नबाट वञ्चित गराइएको थियो र त्यहाँको आफ्नै संस्कार र परम्परालाई मान्नको लागि निकै वञ्चित गराइएको थियो र उनीहरू पनि आपसमा सङ्गठित हुँदै जाँदा पछि गएर उनीहरूले आफ्नो भाषा, आफ्नो संस्कार र आफ्नो संस्कृतिलाई अगाडि बढाउने मौका पनि अहिले दिएको छ। त्यहाँभन्दा अगाडि गोराहरूले उनीहरूलाई चाहिँ त्यो आफ्नो संस्कार र परम्परा गर्नको लागि वञ्चित गराइएको थियो। हामी पनि तमुहरू, नेपालमा पनि तमुहरूलाई अनि अरू त्यहाँका आदिवासीहरूलाई आफ्नो संस्कार र परम्परा जोगाउनको लागि पञ्चायतकालीन अवस्थामा निकै धौधौ परिरहेको थियो। त्यसपछि 2046 सालको आन्दोलनपछि त्यहाँ गुरुङहरूको अरू नेपाली जनजातिहरूको संस्कार र परम्परालाई उजागर गर्नका निम्ति प्रत्येकले आफ्नो सङ्गठन र संस्थाहरू खोल्ने मौका पाए र उनीहरूले त्यो सङ्गठन खोल्दै गए। त्यस्तै हामी पनि त्यसको एउटा पार्टमा पऱ्यौँ, जुन कि हामी तमु पेलु सङ्घ हङकङ हामीले स्थापना गऱ्यौँ 2003 साल मे 1 गते। यो संस्था स्थापना गर्दाखेरि हामीले बहुत ठुलो चुनौतीहरू झेल्नु पर्यो, जहाँ कि हामी एउटा संस्था स्थापना गर्दाखेरि हामी चाहिँ आफ्नो गुरुङहरूको संस्कार र संस्कृतिलाई जोगाउँछु भन्दाखेरि हामी आफ्नै गुरुङहरूबाट पनि हामी पीडितमा पऱ्यौँ, किनकि यो चाहिँ सङ्गठन स्थापना गर्न हुँदैन। ए भगवान, यो सङ्गठन भनेको प्रत्येक गुरुङको संस्कार र संस्कृतिलाई जोगाउने सङ्गठन हो।
न कि यो चाहिँ गुरुङलाई फ्र्याक्सन गर्ने सङ्गठन होइन। हामी तमु टोयुललाई पनि यो हामीले यहाँबाट त्यो भन्न सक्छौँ कि आउनुहोस् न, हाम्रो संस्कार जोगाउँ, हाम्रो हातमा हाते मालो गरेर जाउँ न भन्ने हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ। यस्ता कुराहरूले गर्दाखेरि हामीलाई निकै अप्ठ्यारो पर्यो र यो अप्ठ्यारो पर्दा पर्दा पनि हाम्रा यस तमु पेलु सङ्घका कार्यकारिणी सदस्य, जुन बेलामा स्थापना भएको कार्यकारिणी सदस्यहरूले एकबद्ध रूपमा यो संस्थालाई कसरी अगाडि बढाउने, यो संस्थालाई कसरी जुझारु र सङ्गठित बनाउने भन्ने कुरालाई चाहिँ एक मत र हातमा हात हस्तेमै हैँसे गरेर यो संस्थालाई अगाडि बढाएर आज 9 वर्ष पुरा गरेको उपलक्ष्यमा हामी यसरी एक ठाउँमा जम्मा भएर फेरि हाम्रो संस्कारलाई अगाडि बढाउने र यो संस्कारलाई अनि अधिवेशन गराएर अर्को सङ्गठन चुस्त र सुस्त एकदमै पारदर्शी संस्थाको कार्यकारिणी सदस्य चुन्ने जमर्को गरिरहेको छौँ र सायद यो जमर्को हाम्रो सफल नै हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस्तै हामीले अर्को कुरा हाम्रा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, भाषा र संस्कार अनि सम्पूर्ण तमुहरू एउटै थलोमा गएर संस्कार र परम्परा जनाउने भन्ने कुरा पनि हाम्रा तमु टोलका कोषाध्यक्षले टिका गुरुङले भन्नुभयो। यस अफकोर्स होइन, हुनसक्छ, किनकि तमु टोह्युल तमु पेलु सङ्घ भनेको एउटै गुरुङ जाति हुन्। उनीहरूको एकै ठाउँमा थलो, एउटै प्रोग्राम, एउटै ठाउँमा लोसार मनाउने भन्ने कुरामा हामी एकमत छौँ। र एउटा कुरा हामीले एउटा कुरामा के मत छैन भने तमु टोहिलले गर्ने जुन संस्कार र परम्परा छ नि गुरुङहरूसँग नमिल्ने भएको कारणले गर्दाखेरि हामी त्यसमा सहमत नभएको मात्रै हो। तर गुरुङहरूको संस्कार र परम्परालाई एकरूपता ल्याउन सक्छ भने अफकोर्स गुरुङहरूको लोसार एकै ठाउँमा हुन्छ भन्नेमा हाम्रो दुई मत छैन। म यो सभाको ठाउँ, यही ठाउँबाट हामी चाहिँ यो घोषणा गर्न चाहन्छौँ कि हाम्रो संस्कार र परम्परालाई जसरी एकरूपता ल्याएर चाहिँ जान सक्छौँ भने पक्कै पनि हामीले चाहिँ यो लोसार एकै ठाउँमा मनाउँदैन भन्ने मलाई लाग्दैन। त्यस्तै सानातिना त्रुटिहरू प्रवक्ता साथीले भन्नुभयो कि सानातिना त्रुटिहरू हामीसँग भएको कारणले यसलाई मिचेर जानुपर्छ भनेर एउटा शब्द निकाल्नुभयो, त्यसमा मलाई विमत छ। संस्कार र परम्परा भनेको सानोतिनो कुरा हो भन्ने चाहिँ मलाई लाग्दैन। संस्कार र परम्परा नै यो सानो हो भनेर यसरी जानु हो भने सायद हामीले हाम्रो विकास गर्न निकै गाह्रो पर्ला कि भन्ने मलाई त्यो लाग्छ। त्यसैले संस्कार र परम्परालाई जोगाउनको लागि हामी सम्पूर्ण एकमत हुनुपर्छ र लोसार मनाउन एक ठाउँमा भन्ने कुरो त्यति ठुलो, त्यसलाई चाहिँ त्यति ठुलो चाहिँ मान्दिनँ। तर मैले चाहिँ संस्कार र परम्परा भनेको सबैभन्दा ठुलो चिज हो भनेर सम्झिन्छु र त्यही बाटो नै तमु पेलु सङ्घले अगाडि आएको छ। र समय निकै छोटो भएको कारणले गर्दा र हुन त म त्यो यस्तो सभा कक्षहरूमा त्यति नबोलिरहेको कारणले गर्दा मेरो त्रुटिहरू धेरै भयो होला। अनि आजको यस नवौँ वार्षिक उत्सव र पाँचौँ अधिवेशन सफलताको साथ सुसम्पन्न होस् भन्ने कामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय तमु पेलु सङ्घ।
र लाग्नु राम्रो होइन, नदी एक दिन जोडिन्छ भनेर चाहिँ सङ्कल्प पनि गर्न सकिँदैन। त्यसैले एउटै टेबलमा भात खान्छौँ, एउटै टेबलमा कुराकानी गर्छौँ, हाम्रो संस्कार यस्तो, तिम्रो संस्कार यस्तो भनेर बाटोमा गएर चाहिँ हामी अलिकति पर चाहिँ जनमानसमा त्यस्तो खालको चाहिँ भाषणहरू चाहिँ गर्छौँ। यो भाषणहरूको बन्द हुनु पर्यो। र तपाईँ हाम्रो बिचमा जुन अहिलेसम्मको वैमनस्यता छ त्यो वैमनस्यता हुनु भएन। तपाईँ हामीमा एक आपसमा मागी बिहा हुनु पर्यो, परम्परालाई चाहिँ जोगाउँदै लानु पर्यो। यसरी गयो भने तपाईँको छोराछोरी मेरो छोराछोरी एक आपसमा मागेर बिहा गर्ने चलन गर्यो भने यसको 50 वर्षपछि बल्ल तमुहरू एक हुन सक्ने सम्भावना मैले देखेँ। तर म भाषाविद पनि होइन, तर मैले अहिलेसम्म गएको यो अनुभवमा मैले अहिले सायद 44 वर्ष पुगिसक्यो।
मैले बुझेदेखि अहिलेसम्म देखिएको कुराहरू धेरै कुराहरू हुन्छन्। दुवै पक्षका तमुहरूले आफ्नो छोराछोरीहरू भागेर विवाह भयो भने खोसेर ल्याउने चलन तपाईहरूमा छ कि छैन, तपाईहरूले यो आत्मा साँची राखेर भन्न सक्नुपर्छ। हामीले धेरै ठाउँमा धेरै गाउँमा यो कुराहरू देखिएछ। तर चामलमा धानमा धान कुटेपछि चामलमा बिहा देख्नु स्वाभाविक हो। एक दुईटा यस्तो खालको मूर्ख हुन्छन् भनेर चाहिँ भन्नु स्वभाव हो। तर यो बिहालाई पनि केलाउन सक्ने कार्यक्षमता हामी तमुहरूमा हुनुपर्छ। त्यसैले यो बिहा केलाउन सकियो भने हामी सदैव एक हुन सक्छौँ। यो आभास राख्दै बिदा हुनुभयो आजको प्रमुख अतिथि। यसै गरी आजको यस कार्यक्रमको पहिलो सत्रलाई सम्बोधन गरी जानुभयो। अब यस पहिलो सत्रलाई सम्बोधन गर्न म हाम्रो तमु पेलु सङ्घका वरिष्ठ अथवा अध्यक्षज्यूलाई केही क्षणमा यहाँहरू समक्ष बोलाउन गइरहेको छु। र
यस कार्यक्रममा सभापतिको रूपमा आसीन तमु पेलु संघ हङकङ शाखाको बुपु सल्लाहकार ज्यू, तमु पेलु सङ्घकै खेगी घ्याबे चिबाज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि मित्रज्यूहरू, तमु पेलु संघ हङकङ शाखाकै आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण आमा सदस्यज्यूहरू, हाम्रा तमु पेलु संघ हङकङ शाखाकै सांस्कृतिक विभागका प्रमुख लगायत कलाकार भाइ बहिनीहरू र मिडिया साथीहरू र उपस्थित सम्पूर्ण बाबा आमा दिदी बहिनी मोलङसमेहरूलाई तमु पेलु सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यस पाँचौँ अधिवेशन र नवौँ वार्षिक उत्सवमा यहाँहरूलाई हार्दिक स्वागत छ र यहाँहरूको उपस्थितिले नै तमु पेलु सङ्घको सफलता हो। सर्वप्रथम त ढिलो भए तापनि नेपाली नयाँ वर्षको शुभकामना आदान प्रदान गरौँ। यो नेपाली नयाँ वर्ष 2059 सालले सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, स्मृति र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यही नयाँ वर्ष 2059 सालले भनेको नै त्यो जातिको आफ्नो मौलिक भाषा, संस्कार र संस्कृति हो र आफ्नो मौलिक भाषा, संस्कार र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नुको लागि तमु पेलु संघ स्थापना भएर आज 9 वर्षमा पनि प्रवेश गरिसकेको छ र पाँचौँ अधिवेशन पनि भइरहेको छ। यसको लागि अघि नै अब अतिथि मित्रज्यूहरूले भनिसक्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा आजको यस अधिवेशनलाई यहाँहरूको अमूल्य उपस्थितिले नै सफल हुन्छ भन्ने मलाई पूर्ण आशा छ र यही आशाको साथमा आजको यो छोटो औपचारिक कार्यक्रमलाई यहीँ नै समाप्त गरेको यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
कोषाध्यक्षमा श्री पिताम्बर लोमे तमु, सहसचिवमा श्री खगेन्द्र भचुर तमु, सहकोषाध्यक्षमा श्री सीता लोमे तमु, अन्य सदस्यहरूमा दुर्गा टु तमु, बेल क्रोम्जे तमु, जितमान टु केपी तमु, श्री चन्द्रबहादुर थिम्चे तमु, श्री नवीन चन्द्र न्याजे तमु, श्री टेकन सिंह क्रोम्जे तमु, श्री देवचन्द्र तमु, श्री चेतबहादुर योजन तमु, श्री हर्कबहादुर क्रोम्जे तमु, श्री यमवीर क्रोम्जे तमु, श्री मानवीर खाम्चे तमु, श्री चौचली तमु प्रवक्ता पनि उहाँ। यो 10 नम्बरमा चाहिँ यो चन्द्रबहादुर थिम्चे तमु होइन है, उहाँले पनि अहिले आफ्नो असहमति जनाइसक्नुभयो। 20 नम्बरमा श्री प्रमिला क्रोम्जे तमु, श्री माया चन्द्र तमु, श्री टेकबहादुर क्रोम्जे तमु।
अनि हामी उहाँहरूलाई पहिला यस निर्वाचन मण्डलका अध्यक्ष क्याप्टेन श्री चन्द्रबहादुर गुरुङज्यूबाट उहाँहरूलाई शपथ ग्रहण गराउनेछौँ र उहाँको आज्ञाले यो शपथ ग्रहण कार्यक्रम पनि मलाई नै गराउन भन्नुभयो। म अगाडि आउन पर्ने हो, मलाई अलिकति ठाउँ दिनुहोस्, स्थान दिनुहोस्। हामी पनि यतै आउँ। अब हामी लागि
जिउ हलुङ्गो गर्नको लागि यहाँ साथीहरूलाई ह्यान्डओभर गरेँ र उहाँहरू कार्यकाल एकदम सफलता होस्। हुन त म यहाँहरूसँगै हुन्छु, नहुने होइन, मैले पेलुसँग छोड्न त सक्दैन र यहाँहरूलाई केही आवश्यकता परेमा मैले जान्ने र मैले।
गुरुङहरूको 10,000 वर्षभन्दा बेसी पुरानो एउटा पेताल हुता संरक्षण गर्नुपर्दछ भनेर लागिरहनु पर्नेछ र तमु पेलु सङ्घको विधानको भित्र रहेर म आफ्नो के अरे सम्पूर्ण सुझावहरूलाई अगाडि राखेर सही निर्णय र निर्देशन गर्दै अगाडि बढ्नेछु भन्ने प्रतिज्ञा म व्यक्त गर्दछु। र यसमा उपस्थित सम्पूर्ण तमु पेलु सङ्घप्रति गहिरो आस्था राख्ने दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई सहयोग गर्नेछ, ममता माया म सहयोग गर्नेछ भन्ने दृढ विश्वासका साथ विश्वास पनि गर्दछु भन्दै धन्यवाद।
हजुरको यस यहाँलाई सम्बोधन गर्ने समयको अभावले गर्दा म सम्बोधन गर्दिनँ। र भन्नुपर्दा म हङकङमा आएपछि मात्रै तमु पेलु सङ्घको बारेमा बुझेँ र हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ प्रेम मामा, उहाँको प्रयासले म तमु पेलु सङ्घमा प्रवेश गरेँ र प्रवेश गरेपछि म तमु पेलु सङ्घको भित्र यति पसिसकेको छु कि म तमु पेलु सङ्घबाट बाहिर निस्किन सकेन। निस्किन नसक्दाखेरि म आफ्नो जिम्मेवारी काम गर्दै जाँदा समितिले मलाई एउटा सांस्कृतिक विभागको संयोजक पनि दिनुभयो। मैले जानी नजानी सक्दो नसक्दो पनि गरेँ र एउटा खेलकुद विभागको संयोजक पनि दिनुभयो हाम्रो संस्थाले, मैले सकि नसकी गरेँ। जाँदै जाँदा म पेलु सङ्घमा यति गहिरिएर मेरो नाता यति गहिरियो कि म पेलु सङ्घबाट निस्किन सकेन। गर्दा गर्दा आज मलाई तपाईँहरूले सचिव जस्तो पदमा एउटा निर्वाचित गर्नुभएको छ। यसको लागि म तपाईँहरूले दिएको जिम्मेवार मैले सक्दो मेरो प्रयास गर्नेछु र त्यसमा हाम्रो उपाध्यक्षले भनिसक्नु भएको छ, हामी त एउटा संस्थाको एउटा चाबी की मात्रै हो, घुमाउने तपाईँहरूले हो, तपाईँले हामीले घुमाउनुपर्छ। हामी एउटा।
र सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पेलु सङ्घले एउटा जुन एउटा आफ्नो जातिको पहिचान भनेको यो भाषा, धर्म र संस्कार संस्कृति भन्छ नि, भाषा जातिको प्राण हो, धर्म र संस्कृति गहना, यो नीतिलाई लिएर अगाडि बढिरहेको छ र आफ्नो पहिचान र अस्तित्व जोगाउन लडिरहने छ। तर नेपालको राजनीति मात्र होइन, जुनसुकै देशको राजनीतिक पार्टीमा एउटा कुटनीतिक नीति घुसेर राजनीतिकहरू पार्टीहरू विचलित भएको झैँ यो पेलुसँग पनि त्यो कुटनीति भन्ने शब्द नघुसोस् र यसको लागि भित्र र बाहिरबाट सबैले अघि भन्नुभयो उपाध्यक्षज्यूले, तपाईँहरूले लौरोले तल आउनुहोस् र हामीले हाम्रो सक्दो तर्फबाट हामीले आफ्नो जाति र अस्तित्वको लागि लड्नेछौँ। धन्यवाद।
र सम्पूर्ण नयाँ पदाधिकारी साथीहरूलाई हाम्रो पुनः मेरो पनि व्यक्तिगत तर्फबाट र नेपालिज कन्स्ट्रक्सन वर्कर्स युनियनका तर्फबाट पनि मङ्गलमय शुभकामना। तपाईँहरूको आउँदो नेतृत्व बहुत गतिशील, डाइनामिक, स्ट्रङ होस् र अध्यक्षज्यू र कोषाध्यक्षज्यूले अबको 10 मिनटपछि।
कमिटीमा आएछ के रे?